नमस्कार। आज हामी ज्ञान विज्ञानको फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। आज विशेष त म्याथमेटिक्स र म्याथमेटिक्स विषयका वरिपरि रहेर चर्चा परिचर्चा गर्दैछौँ। विशेष त म्याथमेटिक्स ओलम्पियाड र यसै प्रसङ्गमा कुरा गर्न हामीबीच म्याथमेटिक्स विषयका विषय विज्ञ, विगत 20 वर्षदेखि म्याथमेटिक्स विषयलाई विद्यार्थीमाझ दिव्य चक्षु छरिरहनुभएका आदरणीय व्यक्तित्व, शैक्षिक हस्ती, सामाजिक अभियन्ता, आदरणीय व्यक्तित्व, वाल्मीकि शिक्षा सदनका प्लस टू कोअर्डिनेटर, वीरेन्द्र बहुमुखी क्याम्पसका अध्यापक विष्णु प्रसाद ढकाल sir
Bishnu Prasad Dhakal has been a dynamic force in shaping the mathematical abilities of plus 2 level students as well as of university level. With his profound knowledge and innovative teaching methodologies, he has ignited a passion for mathematics among learners. His crystal clear explanations, logical approach, and student friendly techniques have made complex concepts easy to grasp and engaging to learn. Through rigorous problem solving sessions, interactive discussions, and real life applications, he has transformed the way students perceive mathematics. His dedication to academic excellence, coupled with his mentorship and motivation, has helped countless students excel in competitive exams and higher studies. Bishnu Dhakal's unwavering commitment to mathematics education continues to inspire and empower the next generation of scholars, making him a true pillar of the academic community.
सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार बिबिबी सर, धन्यवाद।
सर, हामी विषय प्रसङ्गमा अगाडि बढ्दैछौँ। फर्स्ट अफ अल सर, हजुर म्याथमेटिक्सियनको हैसियतले, आफूलाई म्याथमेटिक्सियनको हैसियतले कसरी गणितीय रूपमा आफूलाई परिचित गराउन चाहनुहुन्छ?
धन्यवाद बिबिबी सर। गणितीय रूपमा आफूलाई परिचित गराउँदै गर्दाखेरि म एउटा सामान्य गणित शिक्षकको रूपमा कार्यरत छु विगत 20 वर्षदेखि। बेसिकल्ली 11 12मा म कार्यरत नै छु र गणितका कुराहरू गर्दै गर्दाखेरि गणित विषयलाई अलिकति देख्न सक्ने, विद्यार्थीले छुन सक्ने तरिकाबाट हामीले विद्यार्थी माझ पुर्याउनुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि कतिपय अवस्थामा त्यो हामी अलिकति गर्न नसकेको हो कि भन्ने एउटा खड्किएको विषयवस्तु मलाई लागिरहेको छ।
सर, अब विशेष त हामी म्याथमेटिक्स ओलम्पियाड यसको वरिपरिमा चर्चा परिचर्चा गर्दैछौँ। हजुर नेपाल फिजिकल सोसाइटी बागमती प्रोभिन्सको प्रेसिडेन्टको हैसियतले सरल भाषामा सबै विद्यार्थी भाइ बहिनीहरू र सुन्ने दर्शक श्रोताहरूलाई यो म्याथमेटिक्स ओलम्पियाड के हो र यसको औचित्यता के छ, I mean यसमा सहभागी भएर तमाम विद्यार्थी भाइ बहिनीहरू कसरी बेनिफिटेड हुन सक्छन् र यसले शैक्षिक जागरण र म्याथमेटिक्सको त्यो जागरणलाई कसरी उन्नयन गर्न थप प्रेरणा पुग्छ, यो बारेमा पनि केही आफ्ना भनाइ राखिदिनुहुन्छ कि?
धन्यवाद बिपी सर। अहिले जुन हामी अभियानमा छौँ त्यही अभियानलाई जोडेर प्रश्न गर्नुभयो। म्याथमेटिक्स ओलम्पियाडको बारेमा भन्दै गर्दाखेरि दुईवटा तिनवटा आयामहरूलाई राखेर सरले प्रश्न गर्नुभयो। पहिला म यो ओलम्पियाड कसरी यसको विकास भयो र यसका स्टेजेसहरू के हुन्छन् भन्ने कुराको म पहिला सरलाई उत्तर दिन चाहन्छु। यो Mathematics Olympiad, International Mathematics Olympiad यानि कि आइएमओ, यो 1959 इस्वी सम्वतमा रोमानियाबाट स्टार्ट भएको हो यो, जसमा चाहिँ अहिलेसम्मको इतिहास हेर्दै गर्दाखेरि विश्वका लगभग 100भन्दा बढी राष्ट्रहरूको हरेक वर्ष सहभागिता हुने गर्दछ, जसमा केही वर्ष अगाडिबाट हाम्रो नेपालको पनि प्रतिनिधित्व हुँदै गरेको छ। यसका चरणहरूमा विभिन्न मुलुकका विभिन्न आफ्ना आफ्ना तरिकाबाट नेसनल लेभलबाट रिप्रेजेन्ट गराइन्छ। नेपालको सन्दर्भमा भन्दाखेरि हाम्रा तिनवटा स्टेजेसहरू हुन्छन्। एउटा डिस्ट्रिक्ट लेभलमा हामीले एउटा प्रोग्राम गरिन्छ, त्यहाँबाट स्टुडेन्टहरू सेलेक्ट गरिन्छ। डिस्ट्रिक्ट लेभलमा ओपन कम्पिटिसन हुन्छ, जुनसुकै भाइ बहिनीहरूले पनि बिलो 20 इयर्सको भाइ बहिनीहरूले पार्टिसिपेट हुन पाउँछन्। त्यसपछि प्रोभिन्स लेभलमा सेलेक्ट भएको स्टुडेन्टहरू प्रोभिन्स लेभलमा लान्छन् सेकेन्ड स्टेजमा। त्यसपछि थर्ड स्टेजमा नेसनल लेभलमा जान्छन्। अनि नेसनल लेभलबाट हामीले 6वटा स्टुडेन्टहरू सेलेक्ट गरेर नेसनल रिप्रेजेन्टेटिभको रूपमा चाहिँ अहिले 2025मा अस्ट्रेलियामा हुँदैछ।
अस्ट्रेलियामा 6 जना भाइ बहिनीहरू यो 2025को लागि रिप्रेजेन्ट भएर जाँदैछन्। र यो मैले ओलम्पियाडको स्टेजेसहरूको बारेमा कुरा गरेँ भने अब यो ओलम्पियाडले वास्तवमा विद्यार्थी भाइ बहिनीहरूको लागि के गर्छ भनेर भन्दै गर्दा यो एक त यो म्याथमेटिक्सप्रति विद्यार्थी भाइ बहिनीहरूको यसले रुचि बढाउँछ यो ओलम्पियाडले गर्दाखेरि, त्यो एउटा डाइरेक्ट उनीहरूको बेनिफिटको एउटा विषयवस्तु रह्यो। र यो जुन एउटा हामीले अभियान ल्याएको छौँ, यो अभियानले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा ए म्याथमेटिक्सको पनि यस्तो प्रोग्राम हुँदो रहेछ भन्ने एउटा सन्देशले हामीले थुप्रै भाइ बहिनीहरूलाई हामीले यो कार्यक्रममा जोड्न सफल भएका छौँ, जसले गर्दाखेरि चाहिँ अहिले भर्खरै चाहिँ वाल्मीकि शिक्षा सदनका 11, 10, 9, 8का विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा चाहिँ क्लबको रूपमा एउटा सेटअप गरेका छन्, एउटा म्याथमेटिक्स क्लब। त्यस्तै गरेर अरू थुप्रै चाहिँ कलेजहरूमा पनि स्कुलहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले क्लबहरू सेटअप गरेको छन् भन्ने कुरा सरहरूले मलाई सुनाउनुहुन्छ। मलाई लाग्छ यो ओलम्पियाडको जुन एउटा अभियान छ, यो अभियानले चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरूमा जुन एउटा वेभ गएको छ, त्यसले गर्दाखेरि नै हो जस्तो लाग्छ।
पक्कै पनि सर, हजुरले मेन्सन गर्नुभयो म्याथमेटिक्सको इम्पोर्टेन्स डे टु डे लाइफमा पनि उत्तिकै इम्पोर्टेन्स छ। हामी सन्डेदेखि सटरडेसम्म, जनवरीदेखि डिसेम्बरसम्म भन्दै गर्दा खगोलीय मापनहरू गर्दै गर्दा पनि गणितका हर अङ्ग अङ्गमा, हर श्वास प्रश्वासमा पनि गणितीय भाषाहरू आउँछ भन्ने कुरा व्यक्त गर्नुभयो। र विशेष त ओलम्पियाडको बारेमा कुरा गर्दै गर्दा सर, यो 11 12लाई मात्रै बढी फोकस गरेको हो कि जस्तो मैले अनुभव गरेँ, यो के स्कुल लेभलबाट नै पोसिबल छैन र सर?
एकदम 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 राम्रो कुरा गर्नुभयो बिपिबी सर। यो अहिले जस्ट यो 1959बाट यो आइएमओको चाहिँ स्थापना चाहिँ हुँदै गर्दाखेरि नेपालले विगत केही वर्ष अगाडिबाट आफ्नो एउटा रिप्रेजेन्टेटिभको फर्ममा लैजान सफल भएको छ। अहिले हामी एकदम अहिले इनिसियल स्टेज भन्दा पनि हुन्छ। र यो विश्वमा थुप्रै राष्ट्रहरूमा हेर्दाखेरि चाहिँ इभन हाम्रो नेबरिङ कन्ट्री चाइना, इन्डियामा हेर्दाखेरि यो म्याथमेटिक्स ओलम्पियाड, साइन्स ओलम्पियाड भनेको विद्यार्थीहरूको सानै नर्सरी केजी 1 लेभलबाटै चाहिँ यस्ता चाहिँ ओलम्पियाड्सहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ गराउने गरेको हुँदो रहेछ, जसले गर्दा विद्यार्थीहरूलाई सानै लेभलबाट त्यस्तो मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ विद्यार्थीहरू त्यसमा अभ्यस्त गराउँदै गर्दाखेरि विद्यार्थीहरूको एउटा क्रिएटिभिटीमा एउटा अलिकति अभिवृद्धि भएको चाहिँ धेरै चाहिँ पाउन सकिँदो रहेछ। त्यो अध्ययनले, त्यो अनुसन्धानले त्यो भन्दो रहेछ। अनि त्यसपछि यो ओलम्पियाडहरूमा पनि के हुँदो रहेछ भने बिपिबी सर, विद्यार्थीहरूले सानै क्लासबाट त्यो ओलम्पियाडको इक्जामहरू दिँदै गर्दाखेरि बढी म्याथमेटिक्समा नि पिक्चोरियल फर्ममा चाहिँ तिनीहरूले चाहिँ बढी सिकेका हुँदो रहेछन्, जसले गर्दा तिनीहरू पिक्चरसित खेलिरहेका हुन्छन्, पिक्चर हेरिरहेका हुन्छन्, पिक्चर देखिरहेका हुन्छन्, त्यसैसित खेलिरहेका हुन्छन्, तर तिनीहरूले म्याथ सिकिरहेका हुन्छन्। उनीहरूलाई थाहा हुँदैन कि मैले म्याथ सिकिरहेको छु भन्ने कुरा।
यसको अर्थ म्याथ भनेकै ह्याबिट हो, बानीहरूको निर्माण नै म्याथमेटिक्स।
हो सर, एकदम हो सर। उनीहरूले म्याथ सिकेछु भन्ने थाहा नपाइकन उनीहरूले भित्रभित्र म्याथ सिकिरहेका हुँदो रहेछन्, जसले गर्दा तिनीहरूको एउटा क्रिटिकल एउटा चाहिँ पावर, उनीहरूको एउटा चाहिँ सृजनशीलता, उनीहरूको एउटा तार्किक क्षमताहरू त्यो एउटा पिक्चोरियल फर्मबाट चाहिँ उनीहरूको अभिवृद्धि भएको हुँदो रहेछ, जसले गर्दा माथिल्ला क्लासेसहरूमा चाहिँ तिनीहरूले अरू थुप्रै चाहिँ विज्ञानका चाहिँ क्षेत्रहरूमा उनीहरू धेरै चाहिँ आफ्नो एउटा चाहिँ सफलता हासिल प्रदान गर्न सकेको एउटा जग नै त्यो हो जस्तो लाग्छ सर मलाई।
एकदम I mean basic लेभलबाट नै म्याथमेटिक्सका कन्सेप्टहरू डेमोन्स्ट्रेट गरेर, ग्राफिकल एनालाइसिस गरेर, प्र्याक्टिकल फिल गराउन सक्यो भने हरेक शैक्षिक आयामहरूमा उपलब्धि हासिल गर्न सकिन्छ भन्नुभयो।
एकदम सर, एकदम सर, एकदम एकदम म्याथलाई उनीहरूले फिजिकल फर्ममै देख्न सक्छन् सर। एकदम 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 सर।
यी त सबै साध्यका कुरा रहे, अब साधनाका कुरा गरौँ। हामी 21st सेन्चुरीमा छौँ। विशेष त नेपाल र नेपाल परिप्रेक्ष्यमा हेर्दै गर्दा म्याथमेटिक्सप्रति हामीले जति भन्दै गर्दा पनि म रङ हुन पनि सक्छु, विद्यार्थीहरूको चासो र इन्ट्रेस्ट अलिक कम भएको हो कि जस्तो आभास हुन्छ र सँगै म्याथमेटिक्सका मेन पावरहरूको पनि स्क्यारसिटी भएको जस्तो अनुभव देखिन्छ मार्केटमा। यी तमाम पक्षहरूलाई सुधार गर्न तपाईँले कस्तो गृह कार्य गर्नुभएको छ एज अ बागमती प्रोभिन्सको प्रेसिडेन्टको हैसियत?
Thank you BB sir. यो बागमती प्रोभिन्सको यो म्यानको एज अ प्रेसिडेन्टको चाहिँ रूपले हेर्दै गर्दाखेरि यो अर्गनाइजेसन भनेको टोटल्ली एउटा चाहिँ non profitable non political organization हो। यसमा हामीहरूको त्यस्तो चाहिँ यसका पेडागोजीका सन्दर्भमा यसलाई अलि बढी चाहिँ एप्लिकेबल फर्ममा लिएर जानको लागि त्यस्तो हाम्रो रोल त यसबाट हुँदैन। तर हामीले यसबाट चाहिँ के गर्न सकिन्छ भने एउटा अभियानका रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिने कुराहरू त रहन्छन्, तर पनि फेरि हाम्रा चाहिँ हामीले देखेका कुराहरू, हामीले सोचेका कुराहरू त्यसलाई एउटा डकुमेन्टेड फर्ममा हामीले आफ्नो चाहिँ प्रशासनमा लिएर जानुपर्ने कुराहरू त्यो एउटा खाले चाहिँ रहन्छ। तर यसमा हामीले होमवर्क गर्नुपर्ने कुराहरू त्यो नेपाल सरकारको एउटा उसमा चाहिँ अधीनमा रहेको कुनै एउटा नभएको हुनाले हाम्रा त्यस्ता चाहिँ प्रसङ्गहरू चाहिँ अलिकति नआउलान् सर। तर पनि अभियानको रूपमा हामीले लैजानुपर्ने देखिन्छ। र यसमा म्याथमेटिक्सप्रति अब इन्ट्रेस्ट हराएको हो भन्ने सरले जुन कुरा गर्नुभयो त्यो केही हदसम्म साँचो पनि हो। म पढ्दै गर्दाखेरि मास्टर्स लेभल पढ्दै गर्दाखेरि मैले 125 जना विद्यार्थीको माझमा पढेको हो सेन्ट्रल डिपार्टमेन्टमा भने अहिले आएर लगभग 25-30 जना मात्रै विद्यार्थी हुन्छन् भन्ने मैले सुन्छु। भनेको मतलब मात्रात्मक रूपमा विद्यार्थीको सङ्ख्या पक्कै पनि घटेको हो।
हामी क्लासिकल चिन्तनमा छौँ, विद्यार्थीहरू मोडर्न एप्रोचतिर अगाडि बढिरहेका छन्। हामी बिचमा त्यो ग्राफिकल केही ल्यागिङ भएको जस्तो अनुभव भएन सर हजुरलाई?
सरको भनाइमा एकदम सत्यता छ सर। कस्तो भने हामीले गणितलाई हामीले सुरुका अवस्थामा हामीले पढ्दाखेरि हामीले जुन रूपमा गणितलाई हामीले बुझियो, हामीले आजभन्दा 20-30 वर्ष अगाडि पढ्दै गर्दाखेरि त्यो बेलामा चाहिँ चिजबिजहरू हाम्रो कति हाम्रो एक्सेसमा हुन्थे, शिक्षकहरूको एक्सेसमा कति चिजबिजहरू हुन्थे, त्योभन्दा अहिले धेरै चाहिँ मोडर्न र चिजहरू एक्सेसको रूपमा आइसकेका छन्। त्यसलाई हामीले कति प्रयोग गरिरहेको छ भन्ने कुराहरू एउटा ठुलो प्रश्न रहन्छ। र अहिले हामी आउँदै गर्दाखेरि त्यो गणितलाई पढाउने तरिका पनि हामीले पढ्दाको बेलाको तरिका र अहिलेको तरिकामा त्यति धेरै भिन्नता चाहिँ छैन कि जस्तो मलाई लाग्छ। हामीले अलिकति यो मोडर्न प्रविधिबाट हामीले अलिकति यसलाई अँगालेर लिएर जान पर्ने आवश्यकता देखिन्छ। त्यसमा अलिकति ल्याकिङ आएको पनि छ। र यसै कुरामा मैले एउटा के जोड्न चाहेँ भने हामीले सानै एउटा लेभलदेखि चाहिँ बेसिक लेभलदेखि नै हामीले गणित विषय भनेको एकदम सजिलो हो, यसलाई सजिलै बुझ्न सकिन्छ, यसलाई हामीले देख्न सकिन्छ, यसलाई हामीले चाहिँ चलाउन सकिन्छ, यसलाई हामीले छुन सकिन्छ। यो विधिबाट हामीले गणितलाई अलिकति चाहिँ टिचिङ गर्न सकियो भने विद्यार्थीमा पनि चाहिँ एउटा खाले चाहिँ इन्ट्रेस्ट आउने देखिन्छ। र प्लस एउटा मैले बिपी सरलाई के जोड्न चाहेँ भने अहिले केजी वानतिर तपाईँ गएर सोध्नुभयो भने विद्यार्थीलाई, विद्यार्थी बाबु नानीहरू तिमीहरूलाई सबभन्दा सजिलो विषय कुन हो भनेर सोध्यो भने धेरैजसो विद्यार्थीले म्याथ भन्छन्। किन म्याथ भन्छन् भने म्याथमा होमवर्क दिए म्यामहरूले होमवर्क दिँदाखेरि म्याथमा थोरै लेख्न पर्ने हुन्छ। जस्तै वान लेख्दाखेरि एउटा वान लेखे भयो, जस्तै त्यसलाई इङ्ग्लिसमा वान लेख्न भने ONE one भनेर तिनवटा त्यहाँ लेटरहरू लेख्न पर्ने भयो। त्यसैले म्याथ लेख्दाखेरि कम लेख्न पर्ने, धेरै लेख्न नपर्ने, धेरै झन्झटिलो नहुने, त्यो सानो क्लाससम्म तिनीहरूले त्यो तरिकाले लिएका हुँदो रहेछ। तर अलिकति त्यो अलि त्यो माथिल्लो 2 3 हुँदै आउँदाखेरि अनि त्यहाँ भएका विषयवस्तुहरूलाई चाहिँ हामीले विद्यार्थीमाझ या त हामी पस्कन नसकेर हो, न चाहिँ नजानेर हो, अनि बिस्तारै विद्यार्थीहरू चाहिँ के हुन्छ अलिक गाह्रो चाहिँ फिल भएको चाहिँ मैले पाएको छु सर।
पक्कै पनि सर, म्याथमेटिक्स हेबिट हो, यो बानीहरूको निर्माण हो। यो देखिएका यान्त्रिकीकरण र देखिएका यी तमाम विकास र पद्धतिहरू सँगै हाम्रा पद्धतिमा केही बेमेलहरू हुन सक्छन्, राजनीतिक तरलता हुनसक्छ, I mean शैक्षिक पद्धतिहरूमा सामञ्जस्यता नमिलेका हुन सक्छन्। ती कुरालाई ऐजन ऐजनमा राख्दै एज अ म्याथमेटिसियन रोल मोडलको रूपमा अब तपाईँले देशलाई शैक्षिक उन्नयन गर्न के कस्ता कदमहरू राष्ट्रले चालिदिएदेखि अब आउने भावी पिँढीहरूलाई बृहत्तर फाइदा पुग्ने थियो भन्ने देख्नुभएको छ?
मैले एउटा दुईवटा कुरा मात्रै भन्न चाहेँ बिपी सर। हामी शिक्षक हौँ, हाम्रो भूमिका नितान्त शिक्षकको हुनुपर्छ। हामी टोटल्ली प्रोफेसनल टिचर हुनुपर्छ। शिक्षकलाई कुनै पनि तपाईँको चाहिँ दलीयकरणमा हामीले चाहिँ लैजानु हुँदैन। शिक्षकलाई दलबाट मुक्त गराएर शिक्षकलाई टोटल्ली शिक्षकीय भूमिकामा हामीले चाहिँ दिन सकियो भने वास्तवमा शिक्षाले ठुलो आयाम लिन्छ भन्ने जस्तो लाग्छ सर मलाई।
भन्नाले सरकारी तवरबाट शिक्षकलाई त्यसमा सेटिस्फ्याक्सन गराउने आयामहरू, शिक्षक त्यसैमा डिपेन्डेन्ट हुने आयामहरू पुरा गर्नुपर्छ भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो।
एकदम सर।
पक्कै पनि सर, हामीले यी तमाम विषयहरूमा कुरा गऱ्यौँ, म्याथमेटिक्सको फाइदाहरूको बारेमा धेरै चर्चा परिचर्चा गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरूलाई म्याथमेटिक्सको इम्पोर्टेन्सहरू र यो प्रति इन्ट्रेस्ट जगाउनाले हुने फाइदाहरू र सम्पूर्ण शैक्षिक उपलब्धिको लागि पनि यो कोसिस ढुङ्गा साबित हुनेछ भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ। सर, हामीसँग धेरै समय छैन, हजुरको यस्तो बहुमूल्य समय दिएर हामीलाई अत्यन्त कृतज्ञ बनाउनु भयो। सँगै अन्त्यमा छौँ सर, अझै हजुरको मनमा लागेका केही विषयवस्तुहरू, म्याथमेटिक्स सम्बन्धी केही चिन्तनहरू बाँकी छ भने राखेर बिदा हुन सक्नुहुन्छ।
Thank you BP sir. हामी शिक्षकहरू हो, हामीले धेरै कुराहरू गर्नु छ विद्यार्थी भाइ बहिनीहरूका लागि। जुन एउटा चिन्तनका साथ जुन एउटा यो ओलम्पियाडलाई अझ चाहिँ तल चाहिँ सम्म चाहिँ पुर्याउनका लागि जुन एउटा यो कार्यक्रम समायोजन गरिदिनु भयो, यसका लागि म सरलाई हृदयदेखि नै यो कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू यहाँको चाहिँ माध्यमबाट चाहिँ तल्लो लेभलसम्म चाहिँ एउटा पुग्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। BP sir.